शङ्कर यस्ता काण्ड व्यक्ति, यस्ता खतरा व्यक्ति, उहाँले 32 वर्षको आयुमा सबै उपनिषदको ज्ञान प्राप्त गर्नुभयो अनि चतुसूत्री नामको किताब लेख्नुभयो, ब्रह्मसूत्रमाथि भाष्य लेख्नुभयो, गीताको भाष्य लेख्नुभयो अनि अरू सानतिना ग्रन्थहरू पनि लेख्नुभएको टन्नै आम मानिसहरूको लागि, जस्तै अब सौन्दर्य लहरी उहाँले लेख्नु भएको भेरी गुड तन्त्रको ग्रन्थ। कतिले त अब यसलाई कुण्डलिनीको ग्रन्थ मान्छन्, तर उहाँले चाहिँ अब यो सम्पूर्ण जनकल्याणको लागि लेख्नु भएको हो सौन्दर्य लहरी। त्यस्तो कुण्डलिनी जस्तो सिक्रेटिभ नलेज दिने भन्ने उद्देश्यले चाहिँ लेख्नु भएको होइन। सो कति कति ग्रन्थ लेख्नुभयो, तर 32 वर्षको आयुमा उहाँको निधन भयो, स्वर्गवास भयो भनौँ अथवा देहावसान भयो होइन। उहाँ शङ्करलाई चाहिँ संसारकै सबैभन्दा के भन्ने बुद्धिमान, इन्टेलिजेन्ट, सबैभन्दा ज्ञानी व्यक्ति मानिन्छ, जिनियस भनौँ। शङ्कर जतिको जिनियस व्यक्ति चाहिँ संसारमै कोही हुन सक्दैन।